हेलो गाइज, आज चाहिँ कोरियामा हिउँ परेको छ। आज कोरियाको सलनाल हो, नयाँ वर्ष हो। नयाँ वर्षमा पनि हामीलाई काममा लगाएको छ, काम गर्नै पर्छ बङ्गुर खोरमा। तपाईहरुले हेर्नुहोस्, कोरियामा पुरानो बङ्गुर फार्म, 40 वर्ष पुरानो बङ्गुर फार्मको संरचना कस्तो हुन्छ, बाहिर यस्तो हिउँ पर्दाखेरि भित्र कस्तो हुन्छ होला, तपाईहरु सोच्नुहोस्। यसरी काम गर्नुपर्छ कोरियामा। यति बाक्लो परेको छ कि आज यो कोरियाको नयाँ वर्षको दिन त्यस्तै परे धेरै पुरानो खोरहरू त भत्किन पनि सक्छ यो हिउँको वेट बढी भएर। यति बाक्लो परेको छ कि त्यो भन्नै पर्दैन, तपाईहरुले हेरेरै थाहा पाउनु भयो होला कसरी चाहिँ हिउँ पर्दो रहेछ। नेपालमा हिमाल क्षेत्रमा भन्दा बढी हिउँ परेको हुन्छ यहाँनिर।
यसरी हिउँ पर्दाखेरि चाहिँ धेरै बाहिर पनि बस्नु हुँदैन। म चाहिँ एकछिन यसो भिडियो बनाउनलाई मात्रै बाहिर हिँडेको हो। बाहिर अब काम त गर्नुपर्छ, भए पनि अलिकति जोगिएर एकछिन बाहिर काम गर्यो भने भित्र तातोमा एकछिन बस्ने। फेरि बाहिर यस्तो चिसोमा काम गरेर झट्टै तातोको छेउमा नि बस्नु हुँदैन। एकछिन हल्का मात्रै तातो बनाएर मनतातो पानीहरू खाने, तातो चिजहरू खानुपर्छ। यसरी बाहिर लास्टै चिसो भए पनि बङ्गुरको खोरभित्र चाहिँ 25-26 डिग्री भइरहन्छ। यो चाहिँ सेट गरेको अनुसार नै तातो हुन्छ। यो भित्र हिटरहरूको कारणले गर्दा पनि राम्रो व्यवस्थित राम्रो तापक्रम हुन्छ। बाहिरखेरि चाहिँ ननस्टप हिउँ पर्छ। यो कोरियामा चाहिँ कुनै बेला यो 2 महिना भनेर फेब्रुअरीतिर लास्टै हिउँ पर्छ। यहाँको खोरको संरचनाहरू चाहिँ यस्तो खालको हुन्छ। नयाँ नयाँ सिस्टमको खोरहरू चाहिँ अपार्ट जस्तै ठुलो ठुलो बिल्डिङहरू पनि हुन्छ। यो चाहिँ पुरानो, धेरै वर्ष पुरानो भएको कारणले गर्दाखेरि अलिकति अर्कै टाइपको खोरहरू छ। खोर अर्कै टाइपको भयो भने भित्र सिस्टमहरू चाहिँ नयाँ प्रविधिले गरेको छ। त्यसकारण काम गर्न चाहिँ सोचेको भन्दा अलि ठिकै हुन्छ। कोरियामा यो गर्मी मौसममा भन्दा जाडो मौसममा काम गर्न अलिक गाह्रो नै हुन्छ। यो डिसेम्बर, जनवरी, फेब्रुअरीमा त अत्याधिक हिउँ पर्ने ठाउँमा त लास्टै नै गाह्रो हुन्छ। यो हिउँ अब कतिन्जेल पर्छ, नपरेसम्म बाहिर काम गर्न खासै मिल्दैन। गरे पनि हल्का फुल्का मात्रै गर्नुपर्छ, लास्टै चिसो हुन्छ। यो बेलामा चाहिँ भित्रकै कामहरू बढी गर्नुपर्छ, खोरभित्रै बङ्गुरकै स्याहार सुसार कामहरू गर्नुपर्छ। यदि यो हिउँ रोक्यो भने लोडरहरूको प्रयोग गरेर, यो हिउँ सोर्ने मेसिनहरू प्रयोग गरेर हिउँ पुरै सोर्नुपर्छ, हिउँ पग्लिने औषधिहरू छर्नुपर्छ, अनि मात्रै हुन्छ। नभए धेरै बेर राख्यो भने जम्छ, -12, 13, 14, 17, 18सम्म पुग्छ एकदम हाइएस्ट। त्योभन्दा नि बढी पुग्ने एरिया पनि छ छन चाहिँ। कोरियामा चाहिँ बङ्गुर खोरहरू अलि जङ्गलको नजिक, बस्तीभन्दा अलि टाढा टाढा एकदम विकट गाउँतिर पनि हुन्छ। बस्तीको नजिक राख्न दिँदैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ ठुलो गेट हो। यहाँबाट चाहिँ दाना गाडीहरू आउँछ। दाना गाडीहरू आउँदाखेरि औषधि पानीले स्प्रे गरेर मात्रै, धोएर मात्रै छिर्न पाइन्छ। यो ठुलो ठुलो भाँडा चाहिँ दानाको भाँडा हो। बाहिरबाट दानाको गाडीले चाहिँ यहाँसम्म ल्याएर हालिदिन्छ। यहाँबाट चाहिँ मोटरको थ्रुबाट चाहिँ भित्र माउहरूको अगाडि अगाडिसम्म सप्लाई हुन्छ।
कम्पनीतिर जाने रोडहरूमा कसरी हिउँ परिरहेको छ हेर्नुहोस्। यहाँ जङ्गलको बिचमा भ्यू पनि एकदम सुन्दर देखिन्छ। हिउँ परे पनि, चिसो भए पनि चिसो अत्याधिक छ, हेर्न सक्नुहुन्छ तपाईहरुले।
कोरियामा चाहिँ बङ्गुर फार्ममा यसरी जस्ताले वरिपरि बारेको हुन्छ, जुन कि बाहिरको यो वन बँदेलहरू नछिरोस्, वन बँदेलहरूबाट चाहिँ रोगहरू आउने कारणले गर्दाखेरि वन बँदेल मृगहरू नछिरोस् भनेर यसरी बारेको हुन्छ। कम्पनीको वरिपरिको स्पेस कति छ सबै चारैतिर चाहिँ राम्रोसँग बारेको हुन्छ। यसरी बारेर कम्पाउन्ड बनाएर राखेको हुन्छ। धन्यवाद तपाईहरुलाई मेरो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो। यदि कोरियाको बारेमा तपाईहरु जानकारी लिन चाहनुहुन्छ भने मेरो भिडियो पुरै हेर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो भए पनि प्रतिक्रिया चाहिँ दिनुहोला। धन्यवाद।